8 धन 10 धनमा यो चाहिँ बल्कमा भयो। यहाँबाट आएपछि यहाँ एउटा मोटर छ, यो मोटरले डाइजेस्टरभित्र हाल्छ। यहाँ यी मोटर छन्,
यो मोटर।
हजुर, यो मोटरले डाइजेस्टरभित्र हाल्छन् हो। अब यस पछाडिको प्रोसेस के भने माथि गयो, अब भित्र हालिसकेपछि 21 दिन पछाडि, 21 दिन 22 दिन पछाडि यो हाम्रो जुन मल छ
हजुर।
झर्छ।
यो तल भन्नु कति फुट, यो जमिनभन्दा कति फुट?
जिरो जिरो लेभल छ हाम्रो अहिले, जिरो जिरो लेभल हो हाम्रो ओभरहेड केबिन ट्याङ्की हो।
ए, जिरो जिरो। हजुर।
तल तर यहाँबाट मात्रै फिडिङ आएको छ, त्यति चाहिँ स्ल्याबै हो क्या पुरै
अघि हजुरले यता भन्नुभयो नि, त्यो सबै उ भएर चाहिँ त्यहाँ निस्किन्छ मल भनेर।
हो। त्यहाँ निस्किन्छ मल जति होइन, झोल मल यो ट्याङ्कीमा निस्किन्छ।
हजुर।
यो मिक्सिङ गरिरहेको छौँ माथि
जो
बन्द होइन। यो उताबाट आएको जुन अब ओभरफ्लो भएर आउँछ, यो पाकेपछि जस्तै हाम्रो बायोगेसको निस्केर आउँछ नि माथिबाट, त्यस्तै यसको नि पाइपको थ्रु निस्केर यो ट्याङ्कमा आउँछ।
हजुर। हजुर।
यो ट्याङ्कमा आएपछि यो मोटर चालु गरेर यहाँ सेपरेटर भन्ने लगाएको छ क्या, त्यो सेपरेटरमा हालेपछि सुकेको उता झर्छ, गिलो मल यहाँ झर्छ। आउनु, सुकेको मल यसरी झर्छ। आउनुहोस्, यसरी यो माथिबाट ओभरफ्लो भएर यो पाइपको थ्रु यो ट्याङ्कीमा आउँछ है।
हजुर। हजुर।
त्यहाँ यसरी मिक्स गरिरहेको छ, मिक्स गरेर पम्पले चलाएर यो पाइपको थ्रु यो ट्याङ्कीमा, यो मेसिनमा आउँछ।
हजुर।
यसलाई भन्छ सेपरेटर।
हजुर।
यसले सुक्खा उता तलपट्टि झार्छ, झोलमल, यो झोलमल भयो, सुक्खा मल त्यो भयो, यतापट्टि सुक्खा मल यहाँ झर्छ।
सुक्खा मल चाहिँ यहाँ छ।
हेर्नु,
ए, यो चाहिँ सुक्खा मल हो।
सुक्खा मल हो, झर्दै झर्दै एकैछिन पऱ्यो भने झरि नै हाल्छ।
यो तपाईँको
अहिले रनिङमै छ हो, यो निक्लिँदै गरे सुक्खा मल हो, अलि झरि नै हाल्छ, हेर्दा हेर्दै झर्ने हो कि।
यहाँ निक्लिँदै गरेको यो पनि बिक्री हुन्छ।
यो बनेर प्रदूषण भएपछि त्यस्तो हुने हो क्या सर।
ए, त्यस्तो हुने।
यसलाई पच्याउनु पर्छ, 21 दिन 22 दिन पच्याएर पकाएर
ए, झर्दैछ, यसरी नै झर्छ।
त्यसरी झर्छ, यसरी झर्छ।
ए,
अब यो हो सर, अब हावा धेरै आउँदै रहेछ, लुकाउँछ, ठोकिन्छ। यो हाम्रो कन्ट्रोल रुम हो सर, यो कन्ट्रोल रुम हो।
ए, यो
यहाँबाट कमान्ड सेन्टर दिन्छ हामी सबै सिस्टमलाई। यी जति पनि अहिले चलिरहेछन् होइन, यो सबै यहीँबाटै चल्ने हो।
हजुर।
जस्तै लिक्विड फर्टिलाइजर भयो हो, मिक्सिङ पम्प भयो, यहाँ धेरै धेरै नामका अब टेक्नोलोजीका नाम अर्कै अर्कै राखेका छन्। त्यस हिसाबले यही प्यानल बोर्डबाट अपरेटिङ हुने हुन्छ। यसमा दुई तरिकाले हो, सबै अपरेटिङ यहीँबाट हुन्छ।
कन्ट्रोल तपाईँको यहीँबाटै छ।
यसमा तिन तरिकाले अपरेटिङ हुन्छ। अपरेटिङ गर्न मिल्छ, उहाँ गएर नै अपरेटिङ गर्न मिल्छ, यो प्यानलबाट नै अपरेटिङ गर्न मिल्छ।
हजुर।
यो फुल्ली अटोमेटिक प्लान्ट हो, यसमा केही त्यस्तो छैन।
जस्तो तरिकाले चलाउँ भन्नुहुन्छ त्यस्तो तरिकाले चलाउनु छ। यसलाई हामी हाई दमक बसेर पनि चलाउँ भन्दा चलाउन सकिने सिस्टम छ। उहाँ बसेर पनि हामीहरूले हेर्न मोनिटरिङ गर्न हाम्रो अफिस दमक फाल्गुन चोकमा छ हो।
ए दमकमा तपाईँको ठाकुरनगर पनि यसको अफिस।
हजुर, फाल्गुन चाहिँ एनआइसी एसिया ब्याङ्क छ नि, एनआइसी एसिया ब्याङ्क भएकै फ्लोरमै त्यहीँ छ हाम्रो अफिस। त्यहाँबाट पनि हामी यसलाई हेर्न सक्छौँ, मोनिटरिङ गरिरहेको हुन्छौँ। हाम्रो अफिस त्यहीँ छ। हाम्रो यहाँ सबै हाम्रो सिसिटिभी एक्सेस कन्ट्रोलबाटै अपरेटिङ छ र हाम्रो जे काम गरे पनि त्यहाँ बसेर पनि हेर्न मिल्छ र सिस्टम पनि त्यस्तै खालको बनाएको छ हामीहरूले कि प्रब्लम नआओस् भनेर।
अब यहाँनिर यो मुलुकमा यहाँ छिरिराख्दाखेरि एकदम चिसोको फिल भयो, यहाँ देखिरहेको छौँ हामी, एसी पनि यहाँनिर लगाइरहेको छ।
हजुर
यो जुन कन्ट्रोल गर्ने मेसिनलाई चाहिँ अलिकति तातिन्छ भनेर यो एसी पनि लगाएको छ जस्तो लागिरहेको छ मलाई।
हो हो, यो नभए त अनि यहाँ हाम्रो झापाको टेम्परेचर अलिक बढी नै हुँदो रहेछ।
हजुर
अनि यो हाम्रो जति पनि सिस्टम छ नि, स्काडा भन्ने एउटा सफ्टवेयर हुन्छ क्या त, सफ्टवेयरलाई कतिखेर नि कुलिङ गरेर राख्नुपर्छ।
हजुर।
टेक्नोलोजी त्यही हिसाबले टेम्परेचर राखेको हुन्छ कि 20देखि माथि नजाओस् भनेर बनाएको हुन्छ। टेम्परेचर 20 बढ्नु भएन सर, त्यसरी छ।
ए
यो एबिपीबाट उ गरेको छ, अहिले यो बेलुन तल झारेको छ भनेर टोटल प्लान तपाईँको यहाँ हेर्न मिल्छ, ग्यास कति छ, स्टोरेज कति ग्यास हुँदैछ, त्यो सबै थोक हेर्न मिल्छ क्या यसमा।
ए
मैले भर्खर ओपनिङ गर्दैछु, म तपाईँलाई देखाउँछु यसको।
ए
यो भ्यू हो सर हाम्रो।
ए
अब यो माथिको हाम्रो बेलुन च्यातिर छ र पुरा जिरो देखिरहेको छ, तलको स्टोरेज यो देखिरहेको छ।
क्या हो रहा है?
यसरी हाम्रो यहाँको प्रेजेन्टेसन हुन्छ। उहाँ हाम्रो विमल सर, उहाँ हाम्रो one of the main director,
ए उहाँ त्यहाँ ए
उहाँ चाहिँ मेन डाइरेक्टर हो।
ए उहाँ चाहिँ मेन डाइरेक्टर।
हजुर, यही हो सर अब हाम्रो अहिलेको चिज।